Rabi sir, Rabi sir, Rabi sir, Rabi sir, रबिलाई रिहा, रबिलाई रिहा, रबिलाई रिहा, रबिलाई रिहा, रबिलाई रिहा, रबिलाई रिहा, Rabi sir, Rabi sir, Rabi sir, रबिलाई रिहा, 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 Rabi sir, Rabi sir, Rabi sir, Rabi sir, Rabi sir, रबिलाई रिहा, रबिलाई रिहा, रबिलाई रिहा, रबिलाई रिहा, रबिलाई रिहा, Rabi sir, Rabi sir, Rabi sir, Rabi sir, रबिलाई रिहा, रबिलाई रिहा, रबिलाई रिहा, रबि सर, रबि सर। हाम्रो रवि हाम्रो देश, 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 हाम्रो रवि हाम्रो। मलेसियाको काजाङको बन्दकीबाट बोलिरहेका छौँ। यहाँ चाहिँ हाम्रो नेपाली दाजुभाइहरू देख्न सक्नुहुन्छ। यहाँनिर रवि सरको समर्थनको लागि चाहिँ यहाँ आउनुभएको छ। कतिको ड्युटी होला, कति अब ड्युटी छोडेर नै आउनुभएको छ यहाँ रवि दाईको समर्थनको लागि। त्यसको लागि उहाँहरूले चाहिँ के भन्नुहुन्छ होइन, उहाँहरूको लागि चाहिँ रवि सरको लागि समर्थनको लागि आउनुभएको छ। उहाँहरूले के भन्नुहुन्छ दुई चार शब्द उहाँहरूले राखिदिनुहुन्छ। ओके, हजुरको शुभ नाम?
मेरो नाम केशव महत्रा हो,
हाल चाहिँ कहाँ हुनुहुन्छ अहिले?
मलेसिया।
अनि तपाईँ चाहिँ यहाँ किन आउनुभयो त यस्तो मलेसियाको होइन, यो 12-14 घन्टाको ड्युटी, तातो घाममा 12-14 घन्टा काम गरेर यत्रो दुःख गर्नुहुन्छ, तपाईँ किन यसरी यहाँ यसरी यस्तो ब्यानर बोकेर किन यहाँ आइरहनु भएको छ त आज?
हामी रवि दाईको रिहाको लागि आएको।
हजुर, अनि के रवि आज साँच्चीकै रवि सर, हाम्रो रवि सर चाहिँ साँच्चीकै रिहा हुन्छ त?
हुनुपर्छ, भएन भने योभन्दा अझै आन्दोलन हुन्छ बढी।
या ओके। अनि हाम्रो रवि सर चाहिँ साँच्चीकै दोषी हो त? तपाईँलाई कस्तो लाग्छ त?
होइन, उहाँ दोषी होइन, निर्दोषी हो। उहाँलाई फसाएको छ।
ओके, धन्यवाद। हेर्नुहोस् यहाँ हाम्रो दाजुभाइहरू यसरी आउनुभएको छ होइन, टाढा टाढादेखि, कति हाम्रो कम्पनीको पनि हुन्छ, कति बाहिरदेखि हुन्छ होइन। उहाँको समर्थनको लागि हामी यहाँ सबै एकजुट भएर आएको छौँ र जबसम्म हाम्रो रवि सरलाई चाहिँ रिहाई हुँदैन तबसम्म चाहिँ हाम्रो कार्यक्रम एकदम सुचारू हुन्छ। तपाईँहरूले एकदम साथ सपोर्ट दिनुहोला। धन्यवाद।
वित्त हो।
अनि हजुर चाहिँ आज होइन आफ्नो ड्युटी छोडी छोडी पनि यसरी रवि सरको समर्थनको लागि आउनुभएको छ, तपाईँले भनिदिनु तपाईँको मनमा लागेको दुई चार शब्द।
मैले एउटै कुरा के भन्छु भने आज रवि सरलाई चाहिँ रिहाई हुनुपर्छ, सबभन्दा पहिला सुरु माग हाम्रो। र हामीले आज एउटा किरण देखेको छौँ जो रवि शर्मा छ, गरिब दुखी अन्याय असहायहरूको आवाज बनेर बोलिदिनु भएको रवि सरको लागि आज नेपाल सरकारले रवि सरलाई रिहाई गर्नुपर्छ। यो माग राखेर हामी आज यसरी मास्क भएर भेला भएर हाम्रो उहाँको समर्थनको लागि हामी यसरी बोलेर हामी यसरी हामीले के गर्न सकिन्छ त विदेशबाट उहाँलाई समर्थन भनेर हामी यसरी समर्थन गरे हो।
अनि के तपाईँलाई लाग्छ रवि चाहिँ साँच्चीकै दोषी हो त?
मलाई त यस्तो लाग्छ, जो मान्छेले जुन जहाँसम्मको मान्छेले जो न्याय दिनुभएको छ, हर कसैको आँसु पुस्नु भएको छ, उहाँले पक्कै पनि त्यस्तो गर्नु हुँदैन भन्ने मलाई लाग्छ।
ओके, धन्यवाद। अहिले चाहिँ हेर्नु हाम्रो नेपाली दाजुभाइहरू कतिजना ड्युटीमा हुनुहुन्छ, कति अब ड्युटी छोडेर नै आउनुभएको छ यसरी हाम्रो कार्यक्रमको लागि होइन। यसरी चाहिँ अब हाम्रो दाजुभाइहरू आइराख्नु भएको छ। अब हजुरको शुभ नाम?
मेरो नाम चाहिँ रबिन काफ्ले हो, मेरो घर धनकुटा। यहाँ आज रविको जुलुस चलिरहेको छ, त्यही भएर म यहाँ समर्थन गर्न आएको।
अब यहाँ त सेटअप भएर अब त यहाँ त कार्यक्रम त अब एक दिनपछि बिहा भयो भने यहाँ त कार्यक्रम भइरहन्छ।
रवि दाई चाहिँ हामी 3 करोड नेपालीको मेरुदण्ड जस्तो लाग्छ होइन मलाई चाहिँ।
अनि नआउने त्यहाँ।
र जहाँसम्म लाग्छ रवि दाई निर्दोषै हुन्छ, उहाँलाई फसाउन खोजिएको छ होइन। त्यहाँबाट त्यही हो, हामी उहाँको रिहाईको लागि हामी यहाँ उपस्थित भएको छौँ।
ओके ओके ओके, धन्यवाद धन्यवाद।
धन्यवाद, धन्यवाद।
यहाँ देख्न सक्नुहुन्छ हाम्रो नेपाली दाजुभाइहरू चाहिँ यसरी यहाँ आइराख्नु भएको छ। हजुरको शुभ नाम?
हजुर, मेरो बुद्धि राई हो, घर झापा हो।
अनि तपाईँ चाहिँ यसरी यहाँ आउनुभएको छ रबि सरको लागि होइन, रिहाईको लागि चाहिँ एकदम यहाँ कार्यक्रममा सहभागी हुनुभएको छ। अनि तपाईँलाई चाहिँ कस्तो लाग्छ त? अनि त्यहाँ साँच्चीकै रबि सर चाहिँ दोषी नै हो त?
यो चाहिँ एकदम दुःखको कुरो हो कि अब निर्दोष मान्छेलाई पनि जहिले अब यस नेपालमा अब खालि अन्याय मात्रै गरिन्छ होइन, राम्रो मान्छेले कहिले अब अगाडि बढ्नु दिँदैन। तर पनि यो कुरोमा चाहिँ एकदम गम्भीरता हुनुपर्छ हामी सबैले, किनभने एउटा सच्चा नेपालीलाई चाहिँ एउटा सरकारले एउटा अन्याय गरिरहेछन् भने यसमा हामीले पनि समर्थन गर्नुपर्छ कि यो चाहिँ एकदम अन्यायमा परेको हुन् हाम्रो रबि दाई। उहाँलाई चाहिँ हामी सबै मिलेर चाहिँ के भन्छ यस्तो दुर्दशा, यस्तो अन्याय चाहिँ नहोस् भनेर हामी समर्थन गर्नु मात्रै आएको हौँ हामी यहाँनिर। यति नै भन्न चाहन्छु।
ओके, धन्यवाद उहाँलाई पनि होइन। हेर्नुहोस्, विदेशमा 12 घन्टा 14 घन्टा यसरी काम गरेर हाम्रो नेपाली दाजुभाइहरूले यसरी पसिना बगाइराख्नु भएको छ। त्यस्तो अवस्थामा पनि आज एकछिन समय लिएर नेपाली दाजुभाइहरू चाहिँ यसरी रबि सरको लागि समर्थनको लागि आइराख्नु भएको छ र हामी पनि यहाँ रबि सरको समर्थनको लागि आएको छौँ र हामीले यो सानो कार्यक्रम गरिरहेका छौँ। तपाईँहरूले होइन आफ्नो ठाउँमा बसेर तपाईँहरूले पनि गर्न सक्नुहुन्छ, किनभने एउटा थोपा थोपा मिलेर पानी बन्छ भने, समुद्र बन्छ भने चाहिँ तपाईँहरूले पनि सानो सपोर्टले हामी अगाडि बढेर रबि सरको आज रिहा गर्नुपर्छ। किनभने 3 करोड नेपाली जनताको ढुकढुकी भनेको हाम्रो रबि सर हो। रबि सरलाई चाहिँ भनेको जहिले पनि हामीले साथ छौँ। यहाँभन्दा अगाडि उहाँले चाहिँ कति राम्रो काम गर्नुभएको छ, अहिलेसम्म चाहिँ उहाँले प्राय काम भनेको सबै राम्रो गर्नुभएको छ। भोलिको दिनमा पनि उहाँले यस्तै राम्रो काम गर्दै जानुहुनेछ भन्ने हामीलाई आशा छ। र जबसम्म चाहिँ हाम्रो रबि सरलाई चाहिँ यसरी कैदी जीवनबाट मुक्त हुनुहुन्न, उहाँ 8-10 दिनदेखि चाहिँ उहाँले कैदी जीवन बिताइराख्नु भएको छ। उहाँको रिहाईको लागि चाहिँ हामीले यहाँनिर सानो कार्यक्रम गरिरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले नेपाली दाजुभाइहरू सबैजना यहाँनिर उपस्थित भएर सबैले आफ्नो कुरा राखिराख्नु भएको छ। र अहिले सरकारबाट चाहिँ यहाँको देश विदेशमा रहनु भएको सबै नेपाली जनताहरू अब हामीले पनि अब हाम्रो ठाउँबाट नेपालमा भए त हामी पनि आन्दोलनमा जान्थ्यौँ होला। हाम्रो दाजुभाइ दिदीबहिनी सबै अहिले विश्वको नेपालको चाहिँ 14 अञ्चल 75 जिल्लाबाट सबै आफ्नो ठाउँबाट नारा जुलुस लगाइराख्नु भएको छ। त्यही भएर हामी पनि यहाँ मलेसियाबाट चाहिँ हामीले पनि एउटा सानो भिडियो बनाएको छौँ, किनभने उहाँ रबि सरको लागि चाहिँ हामीले केही गर्नुपर्छ भन्ने हामीले सोच भएर चाहिँ हामीले गरिरहेका छौँ। तपाईँहरूको साथ सपोर्ट चाहिन्छ यहाँनिर चाहिँ, किनभने रबि सर जस्तो एउटा वरिष्ठ पत्रकार अहिले नेपालको एकदम ढुकढुकी जस्तो मान्छेलाई चाहिँ एकदम कैदी जीवन बिताइराख्नु भएको छ। त्यही भएर उहाँको लागि साथ सपोर्टको लागि चाहिँ हामी जहिले पनि साथ छौँ। हँसिया हतौडा जे बोकेर हिँड्नु पर्यो हिँड्छौँ। भोलिको दिनमा यदि रबि लामिछानेले छोडिएन भने हामी झोली तिमी बोकेर हुन्छ कि कसरी हुन्छ, हामी नेपाल आउन पनि तयार छौँ। किनभने हामी अहिले बाहिर छौँ, अहिले हामी अर्काको देशमा छौँ। हामीले हाम्रो ठाउँबाट हामीले सक्दो साथ सपोर्ट गर्नेछौँ र तपाईँहरू पनि विश्वको जुनसुकै ठाउँमा बस्नु भएको छ, जुनसुकै ठाउँमा हुनुहुन्छ, यसरी नै तपाईँको साथ सपोर्ट गर्नुहोला। Rabi sir, Rabi sir, Rabi sir, Rabi Gariya, Rabi Gariya, Rabi Gariya. हेर्नुहोस्, नेपाली जनता, नेपाली यसरी विदेशमा बसेर पनि यसरी हाम्रो नेपाली वरिष्ठ पत्रकारलाई चाहिँ यसरी साथ सपोर्ट गरिराख्नु भएको छ र तपाईँहरूले पनि साथ सपोर्ट गर्नुहोला आफ्नो ठाउँमा बसेर, किनभने एकजनाले सपोर्ट गरेर हुन्न, 3 करोड नेपालीको यहाँ साथ सपोर्ट चाहिन्छ। किनभने भोलिको दिनमा भनेको हाम्रो रबि सरले भनेको आजको दिनसम्म उहाँले जति पनि काम गर्नुभएको छ त्यस्तो कामहरू एकदम राम्रो छ। मलाई लाग्छ जहाँसम्म भोलिको दिनमा उहाँले पनि योभन्दा अझ राम्रो काम गरेर देखाउन सक्नुहुन्छ भन्ने लागेको छ। ओके, म यति भन्दै मेरो दुई चार शब्दलाई यहीँ राख्छु। धन्यवाद।